हेलो नमस्ते, गुड इभिनिङ। अहिले चाहिँ छ बेलुका भिडियो स्टार्ट गरिरहेको छौँ हामी।
अहिले तत्काल अहिलेको अहिले ठाउँको ठाउँ स्टार्ट गरेको उसले सोचेन, नभए सोचेको थिएन।
भोलि दिउँसो चाहिँ हामी पुरीको खाजा खानु भनेर अहिले भिजाएर राख्नु पर्यो अनि बनाउनु पर्यो भनेर अहिले भ्लग स्टार्ट गरिरहेको छु। अब चाहिँ म यो अर्ग्यानिक देखाउनु न,
आज चाहिँ हामी यो लोकल चामल र कोदोको पिठोको यहाँ खोले बनाउँदैछौँ हामी। आज यो खाने हो अर्ग्यानिक खाना।
खाना भनौँ न, खाना
हामी टाइम टाइममा यस्तो पनि खाइरहेको हुन्छौँ, तर भिडियो बनाउँदैनौँ कि तपाईँले तर मासु र भात खाएको मात्रै भिडियो हेर्नुहुन्छ नि त। अब यस्तो भिडियो हाल्यो भने खासै हेरिदिनुहुन्न, त्यही भएर खासै बनाउँदैनौँ पनि। अनि बनाउने त कुरा त थिएन, तर फेरि समिताले अहिले एकैछिन सोचेर पुरी बनाएर खाउँ, पुरीको चाहिँ बनाउनु त भनेर उसले स्टार्ट गर्ने भनेर अब एकछिन पुरीको लागि उसले पिठो मुछिराख्ने अरे आजै। रातभरि भिज्यो भने भोलि राम्रो हुन्छ अरे गाउँको पिठो होइन त। कहिले पिठो पिसिया रहेछ गाउँको पिठो थाहै थिएन मलाई।
त्यस्तै
दिमीलाई थाहा छ?
थाहा छ।
आशा युगो
दिपा खाइ म मिलाउँदैन
ए अस्ति भर्खर दिपा आएको बेला रहेछ, मिल लगेर पिन्या रहेछ।
अनि अब
भर्खर भन्दा भने के निल त
दिमा आएको बेला हौ, यति भएको बेला हुन्छ।
ए अस्ति नै पो, ए अस्ति नै पो रहेछ त।
लु तेरा
पिठो छ अरे, त्यसको पुरी खाने अरे
अनि दिमा पिठो पिठो सतुई साची रोटी हुन्न छि
यहाँनिर उ गरौँ न,
दिपा बा।
दिपा दिमा
ए ल ल हामी पिठो मुछ्छौँ, हेर्दै गर्नु होला।
यहाँ छ न चिनी ल्याउनु न
ल
मैले घिमा आज चाहिँ मेरो
यो यतिले चिनी पुगिहाल्छ नि अहिले नै।
पुग्दैन,
अबुई धेरै पो हुन्छ यो पनि, के हुँदैन? कति कति पोल्ने हो र?
भोलि काकाहरू पनि आउनुहुन्छ र दिउँसोदेखि चाहिँ
ल हामी मुछ्दै गरेको भूमिकाहरू भए त ठिकै हुन्थ्यो। चिनी अब यत्रो यत्रो धेरै चिनी धेरै गुलियो हुन्छ त बुढी। अहिले नै हाल न चिनी त, धेरै गुलियो हुन्छ नि। ल हुन्छ, अब हुन्छ हुन्छ हुन्छ, धेरै गुलियो हुन्छ फेरि।
सुगर हुन्छ।
धेरै गुलियो पनि हुन्छ फेरि, धेरै गुलियो मिठो पनि हुँदैन। अर्को कुरा डर छ फेरि धेरै गुलियो भएको, चिनी धेरै भएको त।
पक्रिनेहरूले
यो चाहिँ भोलि पुरी, यो चाहिँ हाम्रै बारीमा फलेको गाउँको पिठो है।
के भन्छ
यो चाहिँ माथि हाम्रो बारीमा पहिला हामीले गाउँ लगाएको थियौँ नि त्यो माथिको त्यहाँको गाउँ। ल के भयो फेरि त्यसलाई,
मेरो बाउको जग्गामा भन्नु नि।
के भयो त्यसलाई? होइन बस्दै थियो त हिजो अस्ति त, दिनभरि हातमा खेलाउनु भयो क्या हो आज? हो कसले दिन लाएको थियो त नि?
अब चाहिँ सिधै उ गरिदिनु बानी।
बानी गर्नु न।
अब चाहिँ
हामी अहिलेदेखि उहिलेदेखि भन्छौँ कि तिमीले पटक्कै टेर्नु हुन्न हामीले भनेको।
म पेला त कचा नि कबच फर्कामु छ नानी कान नुलो रेबेन कचा
ल यो चाहिँ अब झन्डै अब भोलि खाने, भोलिको लागिको। अब अहिले बेलुका राति भइरहेछ अहिले। अहिले रातिको कति बजिरहेको छ म तपाईँहरूलाई देखाउँछु है त। अहिले रातिको 8 बजी कि कति बज्यो? ए 7:30 मात्रै हुँदै रहेछ, 7:20 हुँदै रहेछ। भोलि खाजा खाने हो यो।
नछलो न
भोलि पोलेर
नछुवा न, फोहोर हुन्छ।
के भन्छ भन्छ यसले?
निशा
अँ हो भन्दैछ त,
म भन्छ
कसरी अँ भन्ने चाहिँ जानेछ हौ यसले।
अँ भन न भनेको नि, अँ भन्छ नि। मैले चाहिँ
यतिकै भिजाइराख्दा हुन्छ अब त, कि भोलि भाँडामा टालिराख्छ फेरि
नि फेरि
कहाँ टाल चाहिँ चिनी छ बुझिहाल्छ।
गिल्लो हुन्छ भोलि त। लु यो त गिल्लो हुन्छ है, अहिले नै गिल्लो रहेछ। अब चिनी बिल्ला त गिल्लो हुन्छ त झन् यो त।
अनि त गिलो त नि पुरी चाहिँ कस्तो उयो त मैदा जस्तो गर्ने त कहाँ हुन्छ।
रोटी रोटी जस्तो पारेर फ्याट्ट पोल्ने नि मिठो, त्यो सजिलो पेल्नु पनि।
हातले यसो गर्ने यसो गर्ने यसो गर्ने यसो गर्ने यस्तो भोलि त ऊ हुन्छ नि त। ल ल यस्तो गरेर परात्त
हान्छ थप्पड फेरि।
ल पेल्न आँटिसक्यो,
किन कुतकुलो हुँदैछ?
खेल्दैछ अर्को पनि।
यसले हान्नु नपर्छ स्याङ फेरि आयो भागै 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 भाग न।
जुरुक्कै उठ्यो त केटा त। ल पुरी चाहिँ भइसक्यो।
धेरै छोपिहाल्यो कति छिटो यार, यसो देखाउनु पऱ्यो भनेको यस्तो छ।
दामी भयो।
यो भोलि च्याप्प गर्ने। ल आजलाई यति नै।
अर्ग्यानिक खानुपर्छ।
अर्ग्यानिक तेलमा पेलेपछि अर्ग्यानिक हुन्छ।
अष्टपछि
छोरा ल पानीमा उसिन्यो भने चाहिँ अर्ग्यानिक हुन्छ। लु भयो छोरा लु। खोले पनि खाइसक्यौँ हामीले त,
मैले खाँदैछु अनि एक थाल खाइसकेँ र पनि यति खाँदैछु।
सकिसक्यो। दिमाले चाहिँ धेरै भयो आवाज, कस्तो कस्तो लाग्दैछ भन्दैछ दिमाले।
जतिको
सायाङ सायाङले त के गेम खाँदैछ।
स्याङ त ऊ कम्ती गाउँ त नो मतलब नो प्रब्लम। हेलो नमस्ते सम्पूर्णलाई। अहिले चाहिँ भोलि बिहानको, ए बिहान होइन, अहिले त 12 दिउँसो बजिसकेको छ भोलिपल्टको।
दिउँसो भइसक्यो नि।
अनि म चाहिँ यहाँनिर हात हामी चाहिँ अघि नै खाना खाइसकेको, औषधि खानु अहिले भर्खर खाएको, बिर्सिगएछु। यताउति गर्दाखेरि स्याङ चाहिँ मस्त नि देखिरहेको छ।
यस आज चाहिँ हामी पुरी खाने हो, त्यसकै भ्लग हो। समिताले एकछिन यहाँ फेरि भिडियो स्टार्ट गर्ने र आज भनेर हामीले किचनभित्र चाहिँ धमाधम फर्निचरको कामहरू भइरहेको छ, त्यो चाहिँ हामी देखाउँदैनौँ। सस्पेन्समा अब भरे एकैचोटि लास्टमा चाहिँ कस्तो चाहिँ हुँदो रहेछ भन्ने हो।
डेकोरेसनको मेरोमा भ्लग बनाउने,
नबनाउने त्यो त पछि
डेकोरेसनको मेरोमा भ्लग बनाउँछु। अनि तपाईँहरूलाई ग्यासमा पकाएको चाहिँ देखाउँदिनँ कहिले पनि।
नि माथि देखाउँ। सायाङ सुतिरहेछ। अब सुत्छ।
मैले अघि सुताइदिएको स्याङ सुतेको उठ्छ उठ्छ।
आज तिमीहरूको एक्जाम छैन? सिधेको छैन? ए पास हुन्छ कि फेल हुन्छ त?
मैले फुल चाहिँ रोपेको यता गमलामा, कुखुराले अस्ति खोर्सिएछ कम्ता मलाई त रिस उठेको। आज एकदमै घाम लागिरहेछ, हावा पनि चलिरहेछ। सेरिरी स्याउ तल हाम्रो किचन। सानो दिमा चाहिँ अहिले त जानुभएको छ काम परेर। ला झऱ्यो लुगा धुक्क झरी गइहालेछ। फुल चाहिँ कति राम्रो छ, तपाईँलाई म देखाउँछु ल। वा कस्तो राम्रो फुल हेर्नुहोस् न, कति राम्रो फुल फुलेछ नि अहिले। यहाँ पनि कति राम्रो फुलेछ फुल, हावा आएको छ, चलिरहेछ, कस्तो राम्रो फुलेछ। तिम्रो जुत्ता लाउनुपर्छ अब, आफै उठेछ।
कसले उठायो यसलाई? ए खोइ जुत्ता चाहिँ नि कट्टु पनि छैन। म साथी पाएपछि त यो पनि यार तानेको हेर नि, त्यहाँ तानेको छ दाइहरूलाई,
किन तानेको हौ? नगर न त्यसो चाहिँ।
दादाहरूलाई तानेको तानेको साथी खोजेको कि उसले पनि। कट्टु खै, कट्टु खोइ, कट्टु हँ सुरल खोइ, सुरल अँ खोइ सुरल त्यो हो, त्यो लुगा टी सर्ट यहाँको खोइ, यहाँको खोइ सुरल जाऊ लिएर आऊ।
सुरल खोइ
साथी साथी अझै कम त खेल्छ यिनीहरू।
स्याङ तिम्रो खै दादा, खै दादा, दादा खै
ऊ भन्दै पनि छ फेरि, उता पनि अरे दुइटै हो दादाहरू नि।
म त्यहाँ पो म अरे अझ।
ल अहिले चाहिँ अब 2 बजिसकेको छ होइन। अघि हामी एकछिनबाट म एडिट गरेँ, त्यसपछिबाट थम्बनेल बनाएँ भिडियो भरेको लागि। अनि अब फेरि हामी खाजा बनाउनु तयारी गर्दैछौँ।
साँच्ची एउटा कुरा भन्नुपर्ने छ हाम्रो दर्शकवृन्दहरूलाई, यो
यहाँ चाहिँ ठ्याक्कै अब आएको छ के ठ्याक्क त्यसको टपिक आउँछ त्यसमा बनाउँ। अहिले खाजा बनाएर खाउँ न, त्यस्तो तनाव लिनु हुँदैन क्या अहिले। अहिले पुरी बनाएर खाने हो। ल हामी पुरी बनाउँछौँ अब। हिजो बेलुका मुचिराखेको पर भिजिसकेर खतरा भिज्यो होला यार यो त। आम्मामा दामी भयो होला है, तर गिल्लो पनि भयो होला यो। दर्शकबिनहरू पुरी हेर्नु चाहिँ यहाँ पुरी
अस्ति चाहिँ नआउनु सक्दिनँ होला ल, अर्ग्यानिक चिज खानु पर्यो अरूभन्दा त।
हाल्देऊ न, हाल्देऊ सुकिया
भर्खर हिउँको सबै हाल्नु
अनि पुग्दैन होला त,
बच्चा खेल्दैछ बाहिर,
खोजेको त्यस्तै हो साङले।
धुलो खेल्छ र बल्ल बल्ल निकोटेछ। यस्तो भएछ, यस्तो भएछ।
के भएछ,
हिजो देखेको मेरो मच्ची
मजाले भिजेको गीत चाहिँ।
कतिको फुल्छ नि,
ल हामी चाहिँ बनाउनु स्टार्ट गरिसक्यौँ। अलि ठुलो भयो होला अघिको, अलि सानो बनाऊ। ल यस्तो गरेर बनाउनु सजिलो हुन्छ अरे समितालाई चाहिँ। तेल तिम्रो हत्केलामा तेलै लागेन छ अघि, नभए त टालिँदैन थियो।
पातलो गर्नु। मैले यो पुरी जस्तो अर्को भ्लगमा पहिलेकोमा पनि भन्नु थियो, हातले गोलो बेलो भने चाहिँ गोलो हुन्छ। त्यो अर्को डिजाइनको पुरी म बेल्ने खालको दुलो भएर क्या नबोलेको।
जब पातलो बनायो नि त तिमीले, त्यही भएर चिनी धेरै भयो कि जस्तो लाग्यो मलाई। हो कति गुलियो छ?
बच्चालाई चाहिँ ठिक्क हुन्छ।
ल गुलियो गुलियो ठिक्कको भएछ, धेरै गुलियो पनि भएन।
पहिले सानोमा कति खान्थेँ, मामाहरूले बनाइदिन्थ्यो।
त्यतिकै हाल ल,
अब ठुलो my God,
डढ्छ त्यही भएर। ओ देख्यौ, हो यस्तो हुनु भने के हो, अघि कालो ऊ धेरै भयो के, आगो कडा भयो क्या अघि। पल्टाइहाल न, पल्टाइहाल, फेरि डढ्दैन अनि।
अर्को दिउँसोमा बटम भएर
हो यस्तो हुनुपर्ने पुरी, यो त डढेको के आगो कडा भएर। अहिले चाहिँ ठिक भयो पुरी, रातो देख्यौ, यो हो नि त रातो भनेको त। ल दामी फुल अहिले त यत्रो गोलो अहिले चाहिँ रातो हो, यो हो नि त अब चाहिँ रातो। यी यो
रातै हुनुपर्छ क्या योभन्दा पनि अझै पुरी त।
त यो चाहिँ ऊ भएको के, आगो कडा भएर छिटो डढेको के। एकछिनपछि चाहिँ टाइम ल्याप्स राखिदिन्छु म। दामी भयो पुरी भन्छ यसरी, हाम्रो भाषामा त पुरी भनेको त काँक्रा भयो कि।
अलिक भन्छ आगोले पुग्ने, आगोले पुग्ने कि क्या हो,
पल्टाइदेऊ न, अनि फुल्छ। ओ पुगेको ठिक्क छ अहिले। अब एकछिन सेलापछि फेरि एउटा एउटा लाउनु पर्छ क्या। दामी भयो, खतरा भयो त।
अलिक पाक्नुपर्छ यो गाउँको चाहिँ।
निस्क्यो निस्क्यो निस्क्यो, ल दामी भयो।
उल्टापल्टी भयो नि ठुलो भयो कि क्या,
सानो सानो बनाउन
टाइम चाहिँ लाग्छ त्यो होस् पुरी बनाउनु।
पहिल्यै हो त्यस्तो गरेर राख्नु रहेछ तिमीले निकाल्नुभन्दा अगाडि नै, अनि निकाल्ने बित्तिकै हालिहाल्ने क्या।
तिनवटा पुरी अलिक आगोले पुग्न आउँछ।
अलिक फुक्नुपर्छ, अलिक फुफु गराउनु।
आएको मरेछ अलिक। ल मालपुवा पोलिसक्यो। यसो पुरी चाहिँ अब यहाँ फेरि चना भुट्ने अरे नि, आलु चना काट्दैछ समिताले। बाला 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 दुई दुईजनाले पोलिसक्यो गाँठे, त गाह्रो भएन।
स्याङले धुलोमा खेलेर कराउँदा पनि हुँदैन, गाली गर्दा पनि हुँदैन। बच्चामाथि एकैछिन फोहोर भइरहेको छ, अघि सफा गरिदिएको अझ नै फोहोर भइरहेको छ। होस् नै जति सफा गर्ने त्यस्तै हो। बिल्डिङ घरमा अब सफा हुन्छ बच्चा पनि।
ल मालपुवा चाहिँ यो कालो कालो त खरिएको है, यो चाहिँ खतरा मिठो भएको छ। मसिनो मसिनो काट न, अलिक मिठो पनि हुन्छ, छिटो पनि पाक्छ। चटनी त
हात धु गएर धारामा। म चाहिँ खाजा बनाउँछु खेतालालाई, काम गर्ने मान्छेलाई। ए
चना खिच्यो कि खिचेको छैन?
मैले फोन त देखेको छुइनँ। अब
ल चना फ्राई हुँदैछ है। अब योसँग खाने हो, बाँकी छ गयो पनि अलिक कश्मीरै कश्मीरकै हुँदैन हुन्छ योसँग खाने त।
धुवा पनि अति नै चक्का घोसा गर्नु हुँदैन त, कुटा खान्छ ठ्याम ठ्याम। बिल्लीले कुट्छ बिल्लीले। ए मेरो लुगा नै फोहोर भइसक्यो।
ऊ त्यो कुर्सीमा बसोस् न,
बुनु
सायाङले चाहिँ यहाँ दिँदै गर्नु पऱ्यो। ल हिँड बाहिर, म दिन्छु।
जानु त काकाको दिँदै गर्नु नि।
यसले दुईवटाभन्दा धेरै खान सक्दैन। ल आइज आइज, बाहिर बसेर खाउँ ल सबैजनाले है। ल आइज त, यहाँ आइज। साइला साइला पनि आऊ खाजा खानु। ल यहाँ आइज, तिमीहरू खोर्सानी खाँदैनौ? यहाँ छ ल, यहाँ बस त, यहाँ ल, यहाँ बस नि, यहाँ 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 छिटो यहाँ बस। अलिकता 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 अलिक छेउमा। हो त्यो त दादा बस्छ। हो ल यो खाऊ है। तँ अनि बाबा बस्नु बाबा। कता गयो ठैला?
ओहो
यो चाहिँ कोदोको चार दोनो मस्यानी होला। पुरी बनाएको, पुरी ढिलो भयो कि पुरी बनाउँदा गर्दा।
ल हुन्छ।
खानु न, तपाईँलाई त हो यो। ल बस है साइला है, उयो तल भुइँमा बस सायाङसित, म त्यहाँ ल्याइदिन्छु। ल यो चाहिँ बच्चाहरूले चाहिँ चटनी खाँदैन नि त, त्यही भएर यो चटनी खाने हो। खोइ साइला ठाइला कता गयो फेरि? भाइलाई खान्छ ख खाँदैछस्? लु खा। त्यो रुमाल कता हो? त्यो सिँगा निक्लेछ। अँ उयो दादाहरूको उयो तेरो खा खा ल। खै यता तेरो सिँगा।
भाग ल्याउनु।
अँ लगाउँदै गर न, पस्काउँदै गर। काकालाई ल्याइदिइहाल न सुरुमा। खाउँ त कति कम्ता मिठो छैन।
के लगाएको थियो?
उता पर खिचिरहेको छ, चप्पल चाहिँ हल्लाएर आएन।
चाउचाउ त्यो चटपटेको चाहिँ भोलि सानी डोलुसँग दिन्छौँ ल।
हामीले दिइसकेको 20 रुपियाँ, अब तिनजना
ल्याउनु त यो मेरो यो चाउचाउको यो दुईवटा मेरो, 5 रुपियाँ खुद्रा आउँछ अनि यो बिनिता दिदीको 25।
यो चाहिँ के हो? उसले के लगाएको थियो? चौचौ
हजुर, उहाँहरूलाई मैले चाउचाउ लगाएको छु।
5 रुपियाँ चाहिँ के पैसा लाने के के लाने?
खै के किन्नु?
एकछिन
के साह्रो सिकाउने काका
ग्रिनबाट खानु चाहिँ नखाऊ।
के
राम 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 झनै मरे।
यो हो? के कुन भनेको?
होइन, अर्को त्यो तरबुजबाट
छैन अर्को त छैन, छैन, त्यो
खाँदैछौ? हौ हौ हौ, कस्तो छ?
सम्झिनु है।
मिठो छ? ए
के लाने त?
काकाले पनि खाँदै हुनुहुन्छ, ल्याइदिएँ मैले।
दाजु, हामीले यो चाउचाउ दिँदै गर्नु न, यो मेरो परिवारको याद गर्नु, भोलि 10 दिन्छु। बिनिता दिदीलाई मलाई। ओइ अन्त बिनिता दिदी, कुन चाउचाउ खाने? रामपम। अनि मलाई सानो खोजिदिँदै गर्नु न।
कुनको कतिवटा?
हजुर, 10।
म त पाएन हौ मलाई। ए लगेर खिचेको म खोजियाले दिइराखेको थिएँ, खिचिरहेको थिएँ। चना हालिदिनु हो
दुध र
दादा, एउटा चाउचाउको चाहिँ पैसा 25 रुपियाँ।
आजको।
हजुर।
ल
साह्रो भयो। ऊ दादा तपाईँलाई ल्याइदिनु कि
म एकछिनमा, मलाई अलि एकछिनमा। खोर्सानी कतिको पिरो बनायो चना चाहिँ?
पिरै छ,
पिरो छ बाबा?
बच्चाले खाँदैन दिएन है।
कहाँ जाने रे ठाइला? चप्पल त जहिले उल्टै हुन्छ सबै त नि खाँदैछ बाहिर भन्दैछ ल्याउने। म त अघि चाखेकोले नै अघि जस्तो लागिरहेछ। चिल्लोले त एकैछिन अगाडिन्छ हौ।
तितो भएछ लोकल पेसल हालेको भएछ।
के अनि त्यो मेथी पनि त डढेको रहन्छ नि त नि,
धेरैमा
नडढिकनै चना हालेछ अनि मेथी मसला होइन त रातो रातै छ, रातो रातै छ, कालो कालो हुनुपर्छ है यो, खरिनुपर्छ।
धेरैमा देखिनँ अनि
अनि पनि
धेरैमा देखिनँ क्या।
त काकाले लिँदै हुनुहुन्छ। अनि यता बच्चाहरू इस भन्टाङ भन्टुङले सायाङ चाहिँ गुदी गुदी पो खानु खोज्दो रहेछ क्या, गुदी गुदी खोज्दैछ भित्रभित्र। दिमा चाहिँ नाम नाङले बुबु खुवाउँदै गरेको कति ढिलो भएछ किन दुधहरू न सुताइदिनु। अनि तपाईँ खानु छिटो खाजा
पढ्न जानुभएको
पलाइसक्यो अरे। हजुर।
खन्नुलाई मकैबारी खन्नु। ए परमा पो जानुभएको छिमा त। के भयो ठाइला, खाँदा खाँदै निन्द्रा लाग्यो? स्याङले त खाएन, भित्र गुदी खाँदा पापरी बाहिर कति डल्लै छ। साई केटोले यार
दाँतले भएन क्या
ऊ खाँदैछ, ऊ यहाँ हाँस्दै खान्छ। उठ भन।
लेसाइ भएर त्यही बस्नु। ईद मुबारक। कम त बाटो छ, ऊ चप्पल तानेर आफ्नो अगाडि लान्छ केटाले, दिमाको अगाडि त्यो, अनि यस्तो तानेर त ल्याएको।
खाना आमा सायाङ नि सायाङ यता हेर, ओ यता हेर न।
किन तितो भएछ भनेको त्यो मेथी डढ्न समातेर
त्यो मेथी नडरेर हो क्या तितो भएको, तर अचार त तितो तितो ठिकै हुन्छ। तिमीलाई चाहिँ मन पर्दैन र मात्रै, मलाई त मनपर्छ तर मेथी तितो भएको त।
स्याङले यस्तो खोजेको होला। गुदे भित्र गुदे
यहाँ जा खा, यहाँ त, यहाँ त, यहाँ
लाज लागेछ।
ल यो चाहिँ मेरो हो, म पनि खाने हो।
रोज झन् दुईजना चाहिँ कता गयो?
स्कुल
आएको छैन।
आउनु पर्ने अब त। फिल्म हेर्दैछ,
बोलाउनु न नि। एउटा खान्छ
एकछिन आउँछ होला। त्यो त धेरै भयो मलाई त। दिमा खान्छ नि दिमा। अब म बेलुका भात खाँदिनँ होइन। डाइटिङ मसला डाइटिङ।
हतार हतार पकाएको चामल पनि मिठो हुन्छ।
कश्मीरी मिठो हुन्छ भने होइन चामल अचार त मलाई कस्तो मनपर्छ क्या चामल फात्त पाएको भन्दा। अझै पिरो पुगेन छ नि।
त्यो स्याङले खान्छ कि के?
खाने अब थिएन त्यसमा।
आधी खाएको थियौँ न। यो त
ऊ पर सबै ऊ त पछाडिपट्टि छ।
त्यो टिप
नानी खान्छ होइन? ए थेप्ला कता के खान्छ? थेप्ला खाँदैन। अन्त थेप्ला त खाँदैन नि फेरि यो त। अहिले जबरजस्ती दिएको खाइहालेँ। खाइँदा र हाम्रो सायाङ र खाइँदा त उस्तै उस्तै पऱ्यो त अनि।
यो दिनु न।
गुदी गुदी खाने रहेछ, पुरीमा गुदी नै हुँदैन।
भयो। त्यो रोटी बनाएको नि मैले।
होइन अहिले बनाउनु खोज्दा त्यो कोदा कोदो बनाउने।
गुदी होला।
त्यो सायाङका मुखमा झ्यास कि के हो निकाल्दैन, हेर त के हो, के टाँस्यो निस्क्यो।
नम्न दिक्कलका पाँचेका बायाँ बताएर किम्पी चिको बेला फेरि चाहिसी धेरै चिको बेला होइन। मालपुवा पो ठिक लाग्यो मलाई त। अहिले खाइदिएको।
दर्शकबिना हामीहरू सबैजना खाजाहरू खाइसक्यौँ। अनि अब जुठा भाँडाहरू यताउति कसिङ्गरहरू। अनि आजको भ्लग चाहिँ यति नै हो। स्याङ यस्तो चकचक गरेर फोरै लुगा पनि हाल्छ र नाम नआउँछ मजाले बसेको छ। उस्सा स्याङ चाहिँ खालि घरमा खेल्छ नि। चकचक यस्तोमा गर्छ नि, कहाँ सफा हुन्छ त। स्याङ स्याकिरहेछ सबैजना भित्र। स्याङ, ओ स्याङ, यता हेर, हेलो भन न। आजको भ्लग चाहिँ यति नै। नामनाङ देखाउनु, नामनाङ नामनाङ यहाँ नाम नामनाङ चाहिँ यहाँ चाहिँ नाम्नु भोक लागेन भने खेलिरहन्छ। नामनाङ बाजे त यहाँ पो छ। नामनाङ त कालो न कालो, कालो न कालो भएछ, घामले डढेछ। लु भने आजको भ्लग चाहिँ यति नै हो। तपाईँलाई कस्तो लाग्यो? धेरै समयपछि पुरी बनाइ खायो अनि आजको भ्लग चाहिँ राम्रो लाग्यो होला तपाईँहरूलाई भन्दै बिदा माग्न चाहन्छु। अनि फेरि पनि नयाँ भ्लग ल्याउनेछु, अनि सबैजना हेर्दै गर्नु होला भन्दै हाम्रो नयाँ हुनुहुन्छ नि समिता र युट्युब च्यानललाई हाँस हाँस सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला भन्दै अहिले चाहिँ बाई बाई। दिमाहरू पर स्याङ पर।